एघार : कम्प 1। चित्राङ्गदाको मुद्दामा फैसला सुनाउन धर्म संसद बसेको छ। कोठाको उत्तरतिर बीचमा पर्ने गरी महाराज धर्मराजको सिंहासन छ, जसको मुख सभातिर फर्किएको छ। महाराज सिंहासनमा आसीन छन्। उनका दायाँ बायाँ र पछिल्तिर हतियार सज्जित बलिष्ठ दूतहरू छन्। सिंहासनको बायाँतिर इजलास छ। कालो महावस्त्र र कालै शिरपोस लगाएका तीनजना न्यायमूर्ति, धर्मपुरका प्रधान न्यायमूर्ति अधिराज प्रसाद सहित त्यहाँ बसेका छन्। सिंहासनको दायाँतिर महाराजका नजिकै चित्रगुप्त छन्। उनका दायाँ बायाँ श्रवणहरू छन्। तिनका अगाडि चित्राङ्गदा बसेकी छ। उदास छ उसको चेहरा, फुङ्ग उडेको, होस हराएको जस्तो। वासुदेव उसका पछाडि उभिएका छन्। सन्नाटा छाएको भवनमा प्रधान न्यायमूर्ति अधिराज प्रसादले टेबलको दण्ड ठोकेर धर्म संसद सुरु भएको जनाउ दिन्छन्। उनको आदेश पाएर न्यायमूर्ति कविलासले फैसला वाचन गर्छन्। देवी चित्राङ्गदाले आफ्ना सफाइमा जे जस्तो भनेकी भए पनि धर्मपुरको धर्म संसदले उनका तर्कलाई शास्त्र विपरीत, चलिआएको धर्म परम्परा र नजिर विपरीत ठहर गरेको छ। गरुड महासंहिताका धाराहरू अनुसार उनीमाथि लागेका सबै पाप अपराध प्रमाणित भएका छन्। त्यसैले चारजना न्यायमूर्तिको संयुक्त इजलासले उनलाई सृष्टिको अन्त्यकालसम्म वैतरणीमा डुब्नुपर्ने सजाय घोषणा गर्दछ। भयावह सन्नाटा छाउँछ सभाभवनमा। सबैका आँखा चित्राङ्गदामाथि केन्द्रित हुन्छन्। न्यायमूर्ति कविलासले पढेको फैसला सुनिसकेपछि संज्ञा शून्य जस्तै चित्राङ्गदाको अनुहार एकाएक सतर्क भयो। आगो जस्तो भयो उसको अनुहार। ऊ जुरुक्क उठी आफ्नो आसनबाट एउटा लामो आक्रामक दृष्टि सम्पूर्ण संसदतर्फ फ्याँकी। नागिनीले जस्तो फुकार गरेर न्यायमूर्तिहरूतिर दृष्टिपात गरी उसले अन्त्यमा धर्मराजतर्फ फर्केर उच्च स्वरमा बोली, मलाई यो अन्यायी फैसला स्वीकार छैन धर्मराज। म फेरि पनि भन्छु, मैले जीवनमा जानी जानी कुनै पाप गरेकी छैन। नजानिकन गरेका पापहरू त्यसको बोध भएपछि प्रायश्चित गरेमा निर्मूल हुन्छन्। मेरा गुरुले त्यसै भन्नुभएको थियो। फेरि जुन शास्त्रीय मान्यतामा टेकेर म माथि अभियोग लगाइएका छन् ती अमानवीय र असमान छन्। न्यायका आधार मानिएका कतिपय संहिताहरू पुरै असान्दर्भिक छन् अहिलेको कालबेलामा। तिनले नारीको मर्यादामाथि आघात पुर्याउँछन्। यमपुरीले शास्त्र प्रमाण मान्दै आएको गरुड महासंहिता आफै घोर पितृसत्ता पक्ष र पुरातन छ। 21औं शताब्दीका मान्यता त्यसले बोक्नै सक्दैन प्रभु। नारी र शूद्रप्रति त यो हदैसम्म आग्रही छ। शूद्र र नारी दुवैका रूपमा म आफै यो उत्पीडनकी पात्र भएकी छु। अन्धा र पापी न्यायमूर्तिहरूले यो केही देखेनन्, देखे पनि त्यसलाई परिवर्तन गर्न आवश्यक ठानेनन्। गरुड संहिताका तिनै विवादास्पद र अवैज्ञानिक धाराहरूमाथि टेकेर तिनले आज जुन फैसला मेरा उपर गरे त्यसले धर्म संसदको न्यायिक साख गिरेको छ प्रभु। धर्मराजको धर्म विवेचनामा अब विश्व ब्रह्माण्डले संशय गर्नेछ। म छोरीकी आमा पनि हुँ भगवान। भोलिका दिनमा यो अन्यायी संहिताले मेरी छोरी र उसको पुस्तामाथि अत्याचार गर्ने प्रश्न छ। त्यसैले पनि म यस आग्रही संहिताको पुनः संरचना र पुनर्व्याख्याको माग गर्छु महाराज। तर यमलोकमा यतिखेर न्यायका आसनमा जुन पुरुष धर्माधिकारीहरू बसेका छन् तिनबाट यो कदापि सम्भव छैन। नारीका दृष्टिबाट न्याय निरूपण गर्न त ती झनै असमर्थ र अक्षम छन्। यति भन्दै धर्मराजतिर औँला ठड्याउँदै अघि बढी ऊ। भवनमा बसेका यमदूतहरूले झुरुप्पै घेरे चित्राङ्गदालाई र उसका पाखुरा तप्प समातेर बाहिरतिर घिसार्न थाले। क्रोधले काँप्दै वासुदेव जुरुक्क उठेर धर्मराजलाई हेर्दै तरवारमा हात पुर्यायो। अनर्थ भयो प्रभु, तत्काल हस्तक्षेप होस्। उसलाई पनि समाते दूतहरूले तरवार खोसे। भुइँमा लतारिएकी चित्राङ्गदा करिब करिब चिच्याई, धर्मराज, एउटी नारीको शरीरमाथि हजुरका पुरुष दूतहरूले हात हालेको दृश्य कसरी हेर्न सक्नुभयो प्रभु? उसको जुरो बाँधेको लामो कालो केश राशि फुस्केर छरियो। लगाएको वस्त्र अस्तव्यस्त भयो। पसिनाले लतपत भयो उसको श्रृङ्गार। धर्मराजले दूतहरूलाई चित्राङ्गदालाई छाडिदिन सङ्केत गरे। धर्मराज, आज यहाँ फेरि एउटी नारीको चिरहरण भयो र हजुर असहाय भएर हेरिरहनु भयो। हजुरका न्याय अधिकारीले दिएको धर्म निष्कर्षमा पापको गन्ध छ। यी तिनै व्यक्ति हुन् जसले न्यायका उच्च आसनमा बसेर पृथ्वीलोकमा कमजोर र असहायमाथि अनेक अन्यायी फैसला गरे। न्यायलाई मुद्रासँग विनिमय गर्ने यी अधमलाई यहाँसम्म आउँदा वैतरणी नदीले किन छेकेन प्रभु? यी कसरी हजुरको धर्म संसदमा सम्मानित पद धारण गर्न सफल भए? धर्मराजतिर औँलो ठड्याइरही उसले। प्रभु, महाभारत युद्धपछि पाण्डवको पछि लागेर हिमालय पर्वततिर लागेकी द्रौपदी सबैभन्दा पहिले ढलिन्। त्यतिखेर पापिनीको संज्ञा दिएर तिनलाई अल्पत्रै छाडेर धर्मराज युधिष्ठिर आफ्ना भाइहरूसँग उकालो लाग्नुभयो। के थियो त्यतिखेर द्रौपदीको पाप? यत्तिकै तिनले आफूलाई मन परेको पुरुषलाई बढी माया गरिन्। भाइले जितेर ल्याएकी अर्धाङ्गिनीलाई पाँचै भाइले बाँडेर भोग गर्ने कुरामा त्यतिखेरका धर्मराजले पाप देख्नु भएन। एउटी नारीलाई उसको इच्छा नसोधिकनै भाग लगाउनु भयो धर्मराजले र आफूले समेत भोग्नुभयो। धर्मराजले धर्म छोडेको दृष्टान्त त्यहीँबाट सुरु भएको थियो महाराज।
यतिखेर अर्का धर्मराजको धर्म संसदमा अर्की नारी उसै गरी अपमानित भएकी छ। उसले गरेका कथित पापका व्याख्या त हजुरले तिनैलाई बनाउनु भएको जसले एक समय बलात्कारीका पक्षमा घोर अनर्थकारी फैसला दिएका थिए हिमवत खण्डको एउटा अधिराज्य नेपाल देशमा। यो बलात्कार पीडित नारी बन्दिताले असह्य भएर आत्महत्या गरी। ऊ मेरो प्रेमी सुब्रतकी बहिनी थिए प्रभु। उसले क्षण क्षण मरेर बाँचेको अनुभवको साक्षी म यहीँ छु। उसले कुन मानसिक अवस्थामा पुगेर आत्महत्या गरी? बलात्कारीलाई जोगाउने नेपाल देशका न्यायमूर्ति कसरी शानले हिँडिरहेछन्? दूरदृष्टि भएका हजुरका श्रवणहरूलाई सोध्नुहोला धर्मराज। अचम्मै हो, यहाँ हजुरको धर्म संसदमा तिनै पापिष्ट न्यायमूर्तिलाई अभयदान दिने पात्र प्रधान न्यायमूर्ति बनेर बसेका छन्। अधिराज प्रसाद तिनै हुन् जसले चित्रनगरमा गन्धर्वदूतसँग मिलेर त्यहाँका प्रदेश नायक सुकर्णलाई हदैसम्म दुःख दिए। त्यहाँको धर्मसभामा भ्रष्ट न्यायमूर्ति नियुक्त गरे। मलाई उनले न्याय दिएनन् भनेर कुनै गुनासो छैन धर्मराज, मलाई गुनासो त हजुरसँग छ जसले यस्ता कुपात्रलाई धर्म संसदमा स्थान दिनुभयो। म प्रलयले संसार नडुबेसम्म वैतरणी नदीमा डुब्न तयार छु प्रभु, तर मलाई यी अन्यायी न्याय अधिकारीले गरेका फैसला स्वीकार छैनन्। म चुनौती दिन्छु ती सबैलाई। मलाई अब कसैको पनि भर रहेन, न लोक न परलोक। संसार त अधर्मी थियो नै, धर्मराजको सभा समेत धर्म मरेको निष्कर्ष लिएर म जाँदैछु। महाराज, अब मलाई यो पापिष्ट लोक हेर्ने भोग गर्ने कुनै अभिलाषा रहेन। मलाई कसैले डुबाउनु पर्दैन वैतरणीमा, म आफै गएर वैतरणीमा डुब्नेछु प्रभु, कहिल्यै ननिस्कने गरी डुब्नेछु। उसका आँखाबाट अविरल अश्रुधारा बगिरहेका थिए। ऊ हानिएर ढोकातर्फ जाँदै थिए। अचानक चट्याङ खसेको जस्तो आवाज आयो। धर्म संसदमा ठुलो कम्प भयो। पिलरहरू हल्लिए, मिलाएर राखेका दराजहरू ढले, सिलिङका झाड पानुसहरू मच्चिन थाले। कर्याक कुरुक गर्न थाल्यो पवन। कोलाहल भागदौड मच्चियो सभामा। सभासदहरू भाग्दै गर्दा मुकुट पछ्यौरी जुत्ताहरू भुइँमा छरपस्त भए। मेचहरू लडे, पर्दाहरू तानिएर लत्रे। युद्धभूमि जस्तो बन्यो सभाभवन क्षणभरमै। कोक्रो चाहिँ मचिरहेको थियो धर्मराजको सिंहासन पनि। जुरुक्क उठ्नुभयो उहाँ, शरीर काँपिरहेको थियो थरथरी। एकाएक कराउनु भयो धर्मराज, पर्ख चित्राङ्गदा। चट्याङ खसे जस्तो सुनियो उहाँको स्वर। चरम क्रोधमा हुनुहुन्थ्यो धर्मराज। फेरि भन्नुभयो, देवी, तिम्रो मुद्दामा अनिवार्य पुनर्दृष्टि हुनेछ। यमलोकको समस्त धर्म व्यवस्थाको पुनरावलोकन गरिनेछ। पर्ख। ढोकाबाट निस्किसकेकी चित्राङ्गदा टक्क रोकिएर पछाडि फर्की। र अन्तमा स्वप्नभङ्ग। नारायण नारायण, भुइँचालो, भाग भाग, बाहिर आऊ। मध्यरातमा चारैतिरबाट आएका अनेक उच्च आवाजको कोरसले निन्द्रा छुट्छ हेरातताको। देखिरहेको सपना भङ्ग हुन्छ। झसङ्ग हुँदै जुरुक्क उठ्छिन् उनी। बेलुका चलाएको ट्याब्लेट सिरकमाथि नै रहेछ खुल्लै। सिँगै कोठा कम्पायमान थियो। सुतिरहेको पलङ कोक्रो चाहिँ मच्चिरहेथ्यो। पर्दा बाकस लगायत मेच टेबलहरू मज्जैसँग हल्लिरहेथे। सायद जमिन मुनिबाट आइरहेको गडगड ध्वनि हुँदो हो। निसाम्म रातमा भयावह सुनिरहेथ्यो। रोकिएला जस्तो गरी मन धक्क भयो उनको। मधुरो बत्तीमा देखिन् चित्राङ्गदाकी छोरी निरञ्जना निदमै असजिलो भए चाहिँ चलमलाइरहेकी छ। नबुझिने गरी निन्द्रामा बोलिरहेछ ऊ। सुत्दा लगाएको म्याक्सीमाथि हत्तनपत्त तीन तह ढाकाको खास्टो ओढिन् हेरातताले। निरञ्जनालाई उचालेर लपक्क काखमा बोकिन् र ढोकातिर दौडिन्। कोठाको भित्तामा टाँगेको तस्बिर भुइँमा झरेको हुनुपर्छ। झर्याम झुरुम सिसा फुटेको आवाज आयो पछिल्तिरबाट। उनले ढोकाको चुकुल खोल्दै गर्दा बाहिर मान्छे कराइरहेकै थिए। नारायण नारायण।